ल आज हामी चाहिँ अब विशेष गरी अब तपाईँले देख्न सक्नुहुन्छ ज्ञानसागर शर्मा नेपाली मेरो एकदम अत्यन्तै प्रिय मिल्ने साथी। आजको दिनसम्म हामी जे जति सङ्गत गऱ्यौँ जे होस् सँगसँगै धेरै रमाइलो क्षणहरू र पहिलोपटक जिन्दगीको यिनको पहिलोपटक यो किनेको बाइक हो यो होइन। यो कति हाल्यो भन्दाखेरि यो तपाईँले देख्न सक्नुहुन्छ यो बाइक होइन, यो RTR 160 को हो।
त्यो भन्नै नि
अनि यिनले 1,85,000मा पहिलोपटक यिनले जीवनमा बाइक किनेर अनि बाइक चढिरहेछन्। कस्तो लागेको छ तपाईँलाई बाइक किन्दाखेरिको?
खुसी लागेको छ, धेरै चलाइयो। अब किन्ने भन्ने त के भन्ने, साथीले पैसा दिएर किनेको
को को साथीले दियो दिनु चाहिँ?
छन् त्यो होइन। हामी हाम्रो विषयतिर लागौँ। आज हाम्रो शनिबार छ, यो जेठको आज 10 गते। जुम्लामा छौँ हामी। तातो पानीतिर नुहाउन गइरहेका छौँ। तातो पानीमा अलिक ढाड दुखेकोहरू सन्चो हुन्छ अरे भन्ने पनि छ। चिसो मौसममा तातो पानीमा नुहाउ भनेर साथी मिलेर जाँदैछ। हामी तातो पानीको यात्रामा छौँ। तातो पानी हाम्रो साथी जनक राउत। के छ, तातो पानी धेरै पछि प्लान बन्यो होइन?
नै तातो पानी भन्दा पनि पहिला बाइक देखाउने यार, हेत्तेरी यार यो सरकार यार।
ए ल
अब यो अब
ल, साथीलाई चलाउन आउन्न, उहाँ चाहिँ एकछिन यसो स्टार्ट दिनुभएको।
मेरो यस्तो त नभन, त्यो त चलाएको मान्छे हो होइन।
ल हामी जाँदैछौँ, यसो रमाइलो मात्रै, रमाइलो गर्दै जाँदै भन्ने हो।
मेरो एकदमै मेरो प्रिय साथीले होइन अब पहिलोपटक यो किने RTR 160 होइन। अब साथीको अब RTR देखेर मलाई पनि चलाउँ चलाउँ भन्ने लागिरहेको छ होइन।
अनि अरू
अब आज हामी चाहिँ अब तातो पानी नुहाउनु जाँदैछौँ।
तातो पानी भन्नु न,
ल सबैजनाले सुनिदिनु होला। अब साथीले अब अफलाइनमा हुँदाखेरि यो बाइक किने धेरै हाइलाइट नगरौँ भन्ने कुराहरू भयो, त्यही कारणले गर्दा मैले फेरि पनि त्यो कुरालाई हाइलाइट गर्न चाहिनँ होइन। अब यो RTR 160 हो होइन।
यो बाइकको प्रचार नगरौँ। हामी
अब हामी चाहिँ अब तातो पानी जाँदैछौँ। जे होस् मिल्ने साथी र अब हामी सँगै भएपछि यात्रा नै रमाइलो हुँदो रहेछ। अब यो समय तपाईँले देख्न सक्नुहुन्छ, यो जेठको समय छ।
बिचबिचको भ्यूहरू हेर्न सक्नुहुन्छ। अब हामी सुरु गरिहाल्छौँ।
अब गोरुहरू ल्याउनु भएको छ जोत्नको लागि हो। अब यता यहाँ कतिपय मान्छेहरूले भिट्टा लगाउँदै हुनुहुन्छ र हरियो बिउ छ, बिउ काट्दैछन्। कतिपयले यहाँ हाम्रो रोपाइँ गरिरहेछन् होइन। कतिपय तपाईँले मै लाउँदैछन्, कतिपयले भाँदैछन्।
जाउँ जाउँ
जेठको समय हो। अब यही समयको बिचमा हामी चाहिँ मिल्नेसँग तातो पानी जाँदैछौँ, मन मिल्ने साथीहरूसँग।
ल फेरि भेटौँला।
ल अब साथीको र मेरो कुराकानी हुँदाखेरि अब म पहिलोपटक यो भिडियो सुट गरिरहेको छु, मलाई त्यति आइडिया छैन होइन। अब साथीले चाहिँ अब साथीलाई चाहिँ मैले भनेको छु कहाँ नजिक खिच्ने,
सुर्खेत 235 किलोमिटर।
सुर्खेत 235 किलोमिटर भनेर देखाएको छ होइन। अब साथीले चाहिँ अब भनिरहेको छन् यहाँ नजिक खिच्नु, यहाँ नजिक अफ गर्नु भनेर। मैले अब त्यही अनुसार चाहिँ गरिरहेको छु, किनभने पहिलोपटक हो मेरो यो भिडियो बनाउँदै। अब यहाँ नजिक खिच्ने नखिच्ने भन न प्लिज के।
अलि राम्रो सिन आफैलाई खिच्ने नभए नखिच्ने के।
अलिक थाहा छैन क्या सरकार, अनि फेरि मलाई
अब चाहिँ हामी मिचा आउँदैछौँ। जुम्ला बजारबाट तलतिर जाँदैछौँ तातो पानी यात्रामा। मिचा पुग्यौँ। अब अगाडिको चाहिँ मिचा हो।
जे होस् कान ए हुन्छ तल देखाउनु पर्ने भनेर भन्नुभयो साथीले होइन।
तल देखा गोरुतिर होला।
अब मैले यता देखाइरहेको छु। त्यसपछि कतै छ फेरि हामीले कतै डिरेक्सन गरेर देखाउनु पर्ने हो सरकार। ए भनेपछि मात्रै हो। ए त्यो भए त हामी अहिले मिचा आएको छौँ।
मौसम पानी पर्ला जस्तो छ भनेर माथि देखाउनु
अनि अब आकाशको मौसम पनि पानी परेर जस्तो छ। आज अब रेनकोट एउटा मात्रै छ। अब दुईजना हामी साथीहरू छौँ। अब पछि पानी पऱ्यो भने के गर्ने, अब सायद यो भैँसीहरू आइरहेको हुनाले दाइले अब कतै बेच्न लिनुभएको हो कि अथवा चराउन लिनुभएको हो, चराउन लिनुभएको जस्तो छ।
अगाडि भइसक्यो आयो हाम्रो छ
अनि अब मिचाबाट हामीहरू अब अगाडि लाग्दैछौँ। यो पारी देखिएको गाउँ चाहिँ बारकोटे बाडा हो। बारकोटे बाडाको तल जिब्लोमा तपाईँहरूले अब रोपाइँहरू भइरहेको देख्न सक्नुहुन्छ। कतिपयले अब खेतहरू रोपिसक्नु भएको छ खेतहरू। तर आज हावा धेरै चलिरहेको छ, आवाज महसुस हुन्छ। यो चाहिँ हाम्रो अब
मिचा। त्यो मन्दिर
ट्रायल सेन्टर हो, बाहिरबाट अब तपाईँहरूले देख्न सक्नुहुन्छ भित्र ट्रायल सेन्टर हो। अस्ति भर्खरै अब मेरो साथीले अब कति गरे 1,85,000 कि 90, ए 1,90,000 बराबरको बाइक किने होइन। भर्खरै ट्रायल दिएर आउने। अब ट्रायल त दिएँ, ट्रायल दिने ठाउँमा चाहिँ अब साइड लाइट बाल्न बिर्सिएर अलिकति माइनस कति हुन्छ, -10 हो कि 5 हो, -10 नै भएको थियो साथीको होइन। तर एक लटमै ट्रायल निकाल्न सफल भएका छन् हाम्रो ज्ञानसागर शर्मा नेपालीज्यू। बाटो चाहिँ राम्रो छ। यसरी अब यो डाँडाहरूबाट विशेष गरी चाहिँ ढुङ्गा गिट्टीहरूको लागि उत्खनन भइरहेको छ यो डाँडा। यो उत्खनन गर्दाखेरि पहिला पनि अब पानी परेको बेला यो ठाउँमा बाटो ब्लक भएको हो।
तल उत्खनन भइरहेको
अनि यहाँ चाहिँ अब यो डोजरबाट नदीबाट अब बालुवा ढुङ्गा
यो यताको सिधै होला होइन।
सिँचाइ। श्रीडुस्कामा पुग्यौँ। श्रीडुस्कामा अब रोपाइँहरू भइरहेको छ। जेठको समय छ। अब बिउहरू निकाल्दै अब रोप्दै हुनुहुन्छ उहाँहरू। यो तपाईँहरूले देखिरहनु भएको ठाउँ चाहिँ भर्खरै अब श्रीनगर गएको छ। श्रीनगर गएर अब हामी यो श्रीनगरको एरिया हो। अब केही समयपछिको गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लाम्रा गाउँ। अस्तिको खोलो आएर
अस्ति ब्लक लगाएको नै यही हो।
योभन्दा नि अझै अगाडि हो। तपाईँहरूले देखिरहेको यो चाहिँ ठाउँ चाहिँ लाम्रा हो। हामी लाम्रा गाउँमा तपाईँहरूले स्याउको ओखरको रुखहरू देख्न सक्नुहुन्छ, फुलहरूको पनि छ।
यो स्याउको रुख हो।
अनि यो डाँडाको माथितिर तपाईँहरूले कालो देखिरहनु भयो होला, कालो त्यो आगो लागेर हरियो घाँस पलाएको हो। अनि लाम्राको तपाईँहरूले ठुलो द्यारको रुखहरू देख्न सक्नुहुन्छ यो तपाईँहरूले।
अझ।
तपाईँहरूले डाँडा देख्न सक्नुहुन्छ हैन। अब हामी अहिले नै आइपुगेका छौँ। अब यो चाहिँ हामी धौलापानी आइपुगेका छौँ। तपाईँहरूले देखिरहनु भएको गाउँ चाहिँ धौलापानी हो
ठाडो उकालो।
हैन। अनि अब पारी नदी पारी तपाईँहरूले देखिरहेको गाउँ चाहिँ गोदामबाडा हो। त्यो गाउँ तपाईँहरूले गोदामबाडा देख्न सक्नुहुन्छ। जुम्लामा जे होस् पहिला अब सुक्खा सुक्खा थियो जाडो समयको कारणले गर्दा। अब तपाईँहरूले हरियाली देख्न सक्नुहुन्छ, बिस्तारै हरियो पलाउँदै गइरहेको छ।
पनि आइपुगेका छौँ। अब हाम्रो गन्तव्य तातोपानी गाउँसम्म हो। हामीले यहाँ आज नुहाउने विचार गरेका छौँ हामीले। अब हाम्रो तातोपानी गाउँपालिका डिजिटल डिस्प्ले बोर्ड तपाईँले देख्न सक्नुहुन्छ। यो डिजिटल डिस्प्ले बोर्डमा तातोपानी धारामा स्वागत गर्दछौँ, धारा 80 मिटर तल भनेर भनेको छ। अहिले ठ्याक्कै हाम्रो करिब करिब 12, 23, 26 डिग्री सेल्सियस भनेर देखाएको छ डिजिटल डिस्प्ले बोर्डमा। गाउँको मान्छेहरू अब यसरी हाम्रो जौँ चाहिँ बोकेर ल्याएर यसरी छतमा अब सुकाउनुहुन्छ उहाँहरूले। त्यसपछि अब भल्को लाउने भन्ने हुन्छ, उता थुपारिएको छ, त्यसरी थुपारिएर चाहिँ भल्को लगाउनुहुन्छ र केही समयपछि चाहिँ उहाँहरूले चुड्नुहुन्छ। भन त,
हामी तातोपानी पुगिसकेका छौँ। यही सिँढी हुँदै हामी तातोपानी जान्छौँ। तातोपानी गाउँपालिका 2 मा अवस्थित ठाउँ रहेछ यो। तल तातोपानी आउँछ अरे। यहाँ बस्नलाई होटलहरू पनि छ। टाढाबाट आउनेहरूलाई, हामी नजिकबाट आउनेहरू केही खासै फरक परेन। ल जाउँ।
अनि कस्तो जे होस् ठिक लागिरहेछ नि?
ठिक छ, नजिकै
थकित त भएन यात्रामा अगाडि चलाउँदाखेरि धुलो धुवा है अलिकति बाटोमा।
धुवा धुलो त भइरहन्छ। अब यात्रा गन्तव्य पुग्नै छ, त्यही भएर हामी
हाम्रो तिला नदी हो। तातो पानीको यो तल छेउमा चाहिँ दुईजना केटाहरू यसरी नदी क्रस गरेर आइरहनु भएको छ उहाँहरू। तिमीलाई देख्नुपर्ने हो? ल भन, तिमी अब तातो पानीमा छौ है?
तातोपानीमा छौँ। हामी तातोपानी पुगिसकेको छ, नुहाउनलाई रेडी। यहाँ चाहिँ तल उतापट्टि कुण्ड छ,
यता अब केटाकेटीहरू नुहाइरहेछन्, उतापट्टि चाहिँ अब
यता कुण्ड छ, यतापट्टि चाहिँ पुरुष र महिलाको नुहाउने छुट्टै ठाउँ छ। माथि पनि धाराहरूको व्यवस्था छ। तातोपानी यता महिला उता हो है, फेरि महिला यता झुक्किनु होला। यहाँ पुरुषमा साथी लुगा धुवाइ काम भइरहेछ। यो फर्स्ट टाइम किनेको थर्मोकोट धोएपछि बल्ल के अरे किनेपछि बल्ल धुन थालेको रे।
त्यस्तो नभन न यार,
ए मजाकै मजाकै हो, तर धुने चाहिँ यसरी तातो पानीमा धुन एकदमै रमाइलो छ। उतापट्टि कुण्ड छ, एकछिनमा हामी कुण्ड पनि जान्छौँ। तातो पानीमा नुहाउनलाई मल जान्छ अरे। यो फर्स्ट किनेदेखि फर्स्ट टाइम धुँदैछ अरे 4 महिनापछि।
मजाक नगर न यार। यो यस्तो, यो चाहिँ अब फर्स्ट टाइम मैले लगाएको थर्मोकोट हो होइन।
कति महिना भयो साथी भनिदिउ न।
थर्मोकोट त योभन्दा अगाडि पनि मैले लगाएको थिएँ होइन, तर यो दिदीले किनिदिएको थर्मोकोट हो।
ए
अस्ति सुर्खेत गएको बेला अब लगाएर एक हप्ता जति भयो लगाएको। पहिलोपटक चाहिँ यो तातो पानी धारामा चाहिँ यसलाई धुँदैछु मैले।
ल ल धन्यवाद।
ज्ञान सरले चाहिँ अब स्कुलको सर्ट धुँदै हुनुहुन्छ उहाँले, यसरी फिज निकालेर सेतामै गर्नुभएको छ उहाँले।
बजारमा पानी छैन, यहाँ तातो पानीमा आएर धोइरहेछौँ।
अनि आजको अब यो जेठको समयमा धारो खाली खाली छ होइन, खाली खाली भएको देख्दाखेरि दुवैजनाको निष्कर्ष के निस्किएको छ भन्दाखेरि चाहिँ अब यो धुने कपडा त धुँदैछौँ हामीहरूले होइन, यो लगाएको कपडा पनि धोइदिने कि भन्ने भन्न खोजेका छौँ हामीहरूले, खाली खाली धारो देखेर। ल साबुन लगाएर धुँदैछौँ। अब ज्ञान र म छौँ। यतिकै ज्ञान सर यार, त्यो सर्ट त तिमीले यार मेरो सामानले पो धोएछ त यार यो।
कहाँ हुन्छ मलाई यो मेरो साबुन साथीभाइमा मलाई तेरो मेरो हुन्छ, तिमीले ल्या पछाडि छ त्यो।
ए तिम्रो यो ए यहाँ पो रहेछ है, सरी सरी।
के हो यार साबुन पनि नपत्याउने। ल यसरी धारामा राखेर चाहिँ हामी लुगा धुन्छौँ। यहाँ तातो पानीमा छौँ, कुण्ड देख्न सक्नुहुन्छ। यहाँ हामी कुण्डमा बस्छौँ तातो ज्यानो बनाइसकेपछि।
पोखरीमा जाँदैछौँ भनेर।
के ल पोखरीमा हाम्रो साथी जाँदैछन्। अब यो पोखरी कुण्ड भन्छौँ, पोखरी। यहाँ पौडी कम्पिटिसन भइरहेछ। चोट लाग्यो?
अँ यार छाला गयो यार,
ओ लाग्छ त सर।
दुवै ठाउँ छाला गयो यहाँ तातो पानीको कुण्ड छ, सानो पोखरी बनाउनु भएको छ। यो पोखरीमा चाहिँ सबैजनाले यतापट्टि चाहिँ अब दुईवटा धारो छ, पुरुष र महिला धारो छ। योभन्दा माथि पनि हाम्रो के छ, धारो छ। र यहाँ चाहिँ अब ज्ञान सर अब यहाँ नुहाउँदै हुनुहुन्छ कुण्डमा।
बसिरहेछौँ तातो पानीमा, तातो भइरहेछ। ए अब के भन्ने, हाम्रो भ्लगको एउटा पार्ट आइहाल्छ।
ठिक छ, जस आनन्द आइरहेछ नि।
ए मजा आजको मौसम फेरि पानी परेर चिसो हुँदा नि यहाँ तातो,
अनि यो 2078मा उभेको रहेछ यो कुण्ड।
तर फोहोर छ, तर फोहोर छ है यहाँ। फेरि यहाँ नुहाइसकेपछि उता धारामा नुहाउनुपर्छ।
यसपछि यहाँ नुहाएर हामीले यतापट्टि यो धारामा चाहिँ अनि हामीले के गर्छौँ, नुहाउँछौँ। यसपछि महिला पुरुष यसरी छ धारो, योभन्दा माथि पनि छ अझ धारो।
हाम्रो साथी यहाँ कुण्डमा आइरहँदा चाहिँ चोट लागेर
ठ्याक्कै माथिबाट हाम फाल्दाखेरि यहाँबाट बिस्तारै यो झर्न खोजेको ठ्याक्कै तल छोइदियो।
खुट्टा माथिबाट हाम फाल्दाखेरि दुइटै खुट्टाको गोड घाइते हुनुभएको छ। तैपनि ठिकै छ, हाम्रो जोर्नी कन्टिन्यू छ, केही छैन।
ठिक छ, तिमीलाई पनि ठिक भयो, मलाई त यहाँ दुखिरहेको छ नि। कसो ठिक छ पानी? अनि तातो पानीमा नुहाउँदाखेरि तिम्रो केही सन्चो भयो केही तिम्रो?
मेरो ढाड दुखिया चाहिँ सन्चो भएको छ आजले। खै यो अब के कारणले थाहा भएन, पहिला ढाड दुख्थ्यो, यहाँ 3-4 चोटि नुहाएँ के अरे, आज ढाड दुख्न सन्चो भएको छ। पानी एकदम तातो न्यानो छ, भित्र उता कुण्डभन्दा यहाँ बाहिर आइसकेपछि चिसो, यहाँ पस्यो भने फेरि बढी पोल्ने, एकैचोटि उभिरहन सकिँदैन। ओ जनक सर, के छ, कस्तो लागिरह तातो?
एकदम रमाइलो लागिरहेछ।
तिमी तातो पानी किन आइरहन्छौ?
गएको अब एक दुई वर्ष अगाडि त ननिस्टप मैले तातो पानी नुहाएँ होइन। तातो पानीको छुट्टै आफ्नो मजा छ होइन। मौसम पनि चिसो छ फेरि होइन। कुनै ठाउँ चोटपटक लागेको छ भने त्यो ठाउँमा चाहिँ सन्चो हुने भन्ने कुराहरू छ। त्यही कारणले गर्दा तातो पानी चाहिँ आइरहन्छ।
हस् सर, ल धन्यवाद।
ठ्याक्कै हामीले नुहाइसक्यौँ यो तातो पानीमा। पानी एकदम परेको छ। पारी किसानहरूले जौहरू काट्नुभएको थियो, हतार हतार गर्दै उहाँहरू डोका बोकेर काटेको जौलाई चाहिँ उहाँहरूले ल्याउँदै हुनुहुन्छ। सबलाई यो पानीले दुःख दिएको छ। सबजना काटेको जौलाई डोकामा हालेर आफ्नो आफ्नो घर ल्याउँदै हुनुहुन्छ। भिज्यो भने फेरि बिग्रिन्छ। बाहिर पानी आयो हुनाले हामी चाहिँ अब यहाँ खाजा खाने प्लान चाहिँ थिएन, तर पानीको कारणले गर्दा हामीले यहाँ कफी खाँदैछौँ।
कफी खाँदैछु, चिसो भइहाल्यो पानी, ठ्याक्क नुहाएर सिद्धाउनु र पानी पर्नु एकैचोटि भयो। ठुलो पानी परिरहेको छ बाहिर, त्यही भएर तातो बनाएर जाउँ भन्ने भयो।
अनि आजको दिन चाहिँ ओभरअल कस्तो लाग्यो तिमीलाई? झ्याउ त लागेन?
एकदमै गजब भयो, रमाइलो भयो, सबै काम भयो, रमाइलो नि
तातो पानी नजाने भन्दै थिए साथीले, अब मेरै करले मैले जबरजस्ती साथीलाई चाहिँ अब फोर्स गरेर ल्याएको हो।
ठिक छ।
के अरे ज्ञान सर, अघि तिमीले मेरो नुहाउँदाखेरि त्यो साबुनको विषयमा अलिकति विवाद पनि भयो होइन तिम्रो मेरो, होइन? विवाद त भयो। लास्टमा मैले त्यो साबुन तिमीले कपडा धोइसकेपछि मैले मेरै झोलामा हाल्छु भन्दा झोलाबाट उचाटेर लगेको तिमीले त।
नै तिम्रो ब्यागमा त्यो एउटा सेतो प्लास्टिक छ, त्योभित्र सेम्पू, मैले ल्याएको साबुन समेत तिमीलाई दिएको छु, साँच्चीको नुहाउने साबुन पनि दिएको छु।
गफ नआएर तिमीले मेरो त्यहाँबाट निकालेर 50 रुपियाँ छैन भने तिमीले आफ्नो झोलामा हाले होइन, कोठामा चाहिन्छ भनेर।
मजाक नगर।
भन त भन। अघि हामी त्यो तातो पानीको त्यो ओह्रालो सिँढी छ नि, सिँढीबाट आउने क्रममा तिमीले एउटा भनेको थियौ कि
मैले तातो पानी 2 जर्मी हो कि के भनेको थिएँ?
त्योभन्दा तल अझ एउटा भनेको थियो होइन, मैले सम्झाएको छु।
के भनेको छु?
अब यो चाहिँ क्लिप चाहिँ अब केटा हो भाइरल भएन भने भाइरल गराइदिनु पऱ्यो है होइन। ज्ञान सरले चाहिँ के भन्दै थियो भने अब यो चाहिँ भाइरल पक्कै भाइरल हुन्छ होला होइन, भाइरल भयो भने तिम्रो र मेरोमा, तिम्रो भन्दा नि मेरोमा युट्युबमा हाल्नु होला भनेर भन्दै थियौ तिमीले होइन।
आजको त नाइ त्यो त हो नि, मेरोबाट पनि हाल्छु। अरूभन्दा आजको भिडियोले त भ्यू बढी नै ल्याउँछ, स्योर हो।
त्यो हुँदैन, त्यस्तो कहाँ हुन्छ, त्यो हुँदैन।
किन
खै अब धेरै दिनदेखि हालेको छु मैले, खै के आएन।
तिमी अनि जहाँ जहाँ राम्रो देख्छौ ठ्याक्कै क्यामेरा निकालिहाल्ने ठाउँमा त राम्रो आउनुपर्ने हो त।
त्यतिसम्म त आएर होला यार अहिले।
नै राम्रो, त्यही त राम्रो सिनहरू भने राम्रो सिन आएको ठाउँमा त ट्याक्कै क्यामेरा निकालिहाल्थ्यौ त, होइन?
ठिक छ, नुहाइयो, नुहाएर एकदम एकदम फ्रेस फिल हुँदै भएको छ। अब कफी खाने यसरी क्या कुनै पानी लिएर जायो।
हाम्रो सामान यसरी छरिएर बसेको छ।
यो हेरेर
ब्यागभरि भिजेको सामान छ, यो ब्यागमा त्यो ब्यागमा, यहाँ यो पानी परेर यस्तो छ।
यहाँ हेर त,
रेनकोट त छ तर एउटा मात्रै छ। अब यो पानी भिजेर
ब्यागमा देखाउनु, हेर त, यो ठाउँमा उ बस्छ, अरू जम्मै पुरो पानीले भिजाएर।
ल ठिकै छ। ल है त, एक नम्बरमै बसेका छन् सर फेरि।
तपाईँहरूले चाइनिज क्ले देख्न सक्नुहुन्छ, कति राम्रो
यो डिजाइन मन पऱ्यो भनेर है। कफी चाहिँ हामीले कफी देखाउनु खोजे होइन, यो डिजाइन मात्रै देखाएको।
यो चाहिँ अब अघि बिचमा पानी पर्यो, पानी परेर अब फेरि पनि आकाश चाहिँ अलिकति बादल लागिरहेको छ। तातो पानीबाट हामी नुहाइ धुवाइ गरेर फर्किने क्रममा हामी बाबिरा आइपुग्यौँ। तपाईँहरूले यो बाबिराको बाटो पनि अब पिच हुने क्रममा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पिच पो रहेछ त, यो ए पिच होइन, चिप्लो बनाउँदो रहेछ, चिप्लेलाई फेरि। अब सडकलाई सम्म गराउने कामहरू पनि जारी भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो बाबिराको सबैभन्दा विशेषता भनेको धेरैजनाले बाबिरालाई सम्झिने भनेको धर्म कर्मको लागि यहाँ हाम्रो बाबिराको धामी चाहिँ एकदम प्रख्यात हुनुहुन्छ।
भाबिरा मस्त हो।
अनि उहाँले चाहिँ अब सबै कुराहरू हेर्नुहुन्छ, वर्तमान भूत भविष्यको कुराहरू उहाँले हेर्नुहुन्छ र धेरै कुराहरू मिल्ने भएको जनविश्वास रहेको छ। र ऊ त्यो देखिन्छ त्यो बाटोमा, त्यो चाहिँ बाबिराको मन्दिर हो होइन। हामीहरू अब यो मन्दिर हो, अनि माथितिर पनि ठ्याक्कै यो काठको उ छ। हामी सानोमा राँगाबाट पढ्न आउँदाखेरि आमा सँगसँगै हामीहरू आएको हुन्थ्यौँ। हामी साना थियौँ, आमा चाहिँ अलिक ठुलो हुनुहुन्थ्यो। आमाले जहिले पनि त्यहाँ टिका लगाइदिने हाम्रो त्यो खालको जोडिएको छ।
म बिहान 6 बजी उठेको छु, बेलुकी 6 बजी पुगाउला।
मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ भनेको उमगाडो हो। उमगाडो यहाँ कुलोको सायद योजना ढलान हुँदै रहेछ, कुलो निर्माण हुँदै रहेछ, त्यही कारणले गर्दा यहाँको अवस्था यस्तो छ अहिले। तर्सिला नाना यो उमगाडो हो, यो चाहिँ श्रीडुसुवा गाउँ हो, तपाईँहरूले देखिरहनु भएको छ। पनि नुहाउन जाँदाखेरि यति उहाँहरूले रोप्नु भएको थियो, अहिले अब यहाँसम्म रोपिसक्नु भएको रहेछ यो खेतलाई। अब थोरै बाँकी छ अब, तर पानी परिरहेछ, उहाँहरूले हात पनि हल्लाउँदै हुनुहुन्छ। यो विद्यालयको बोर्ड हो, विद्यालय
पानी आइरहेको छ।
यो माथि देखिएको चाहिँ यो चाहिँ हाम्रो मिजा गाउँ हो होइन। अनि ऊ त्यो उतापट्टिको त्यो महत गाउँ हो र उतापट्टि देखिएको बजार हो। त्यो तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा जुम्ला बजार। यहाँ अब जुम्लाको कामहरू तपाईँले देख्न सक्नुहुन्छ किसानहरूले। आजको अब राइडर चाहिँ हाम्रो ज्ञान सर हुन्। अब यसपछिको यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ पछाडि बस्ने प्यासेन्जर। ज्ञानले बाइक किन्दाखेरि र आज चलाउँदाखेरिको सायद म पहिलो प्यासेन्जर हो सरकार कि अरू कोही प्यासेन्जर छन्, कोही होला नि
अर्को पनि छैन। कस्तो बेला आएर झुन्डिहाल्यो भने
हो र? ल, मेरो सौभाग्य मैले ठान्छु एक्लै, जे पनि मन मिल्ने साथी, एकदम आत्मीय साथीको बाइक पहिलोपल्ट किन्दाखेरि पहिलो प्यासेन्जर हुने सौभाग्य पनि मैले प्राप्त गरेँ। ज्ञान अनि के छ भन्नुपर्ने अब?
केही पनि छैन। अब नुहाएर फर्किसक्यो। अब आफ्नो आफ्नो
अनि बाइकको पैसा त तिमीले ऋणमा ल्यायौ कि पैसा चुक्ता भएको थियो छैन साउलाई?
साहुलाई कन्ट्याक्ट गर्ने,
भन न।
साहुलाई एकचोटि कन्ट्याक्ट गर्छु।
हामीले जहाँसम्म लाग्छ यो अब पैसा तिर्न बाँकी होला जहाँसम्म लाग्छ मलाई होइन। अब साथीले अब यस्तो कुराहरू अब खुलेर कुरा गर्दैनन् होइन। धन्यवाद। के भन्नु छ?
नाइ केही छैन, अब सक्यो आजलाई यति नै हो।
साथी पछाडि बसे यार, तौल वेट धेरै थियो, मेरो बाइक के भयो, खराब भयो, बिग्रियो भन्ने त छैन नि। धन्यवाद तिमीलाई। यो जुम्ला बजारको बस पार्क हो, जुम्ला बजारको बस पार्क। पानीले भिजायो भर्खरै होइन।
पुगिसकेका छौँ बजारमा, पानीले भिजायो।
अनि।